चलचित्र रामायणको निर्माण टिमले जुन तहमा सिनेमाको बक्सअफिस सक्सेसको अपेक्षा गरेको थियो, त्यो भएन। चलचित्रमा स्टारडम भएका भनेर प्रचार गरिएका कलाकारद्वय पल शाह र पूजा शर्मा थिए। आफूलाई लभस्टोरी सिनेमामा प्रुभ गरिसकेका निर्देशक सुदर्शन थापा थिए। आफूलाई लभस्टोरी सिनेमामा प्रुभ गरिसकेका निर्देशक सुदर्शन थापा थिए। यता चलचित्रमा पल र पूजासँगै प्रियंका कार्की, प्रमोद अग्रहरी र प्रकाश शाहजस्ता चर्चित कलाकारहरूको समेत अभिनय छ। तर पनि चलचित्र भने चलेन। शुक्रबार र शनिबार केही हलहरूमा दर्शकको उपस्थिति राम्रो भए पनि आइतबारदेखि व्यापारमा कमी आएको हो। यो चलचित्रको पर्याप्त सोहरूमा अकुपेन्सी न्यून देखिएको छ। केही सिङ्गल थिएटरमा पहिलो दिन केही दर्शकको उपस्थिति रह्यो। त्यसकै भिडियो निर्माण टिम र केही युट्युबले पोस्ट गरेर सिनेमाले आक्रामक व्यापार गरिरहेको बताएका थिए। यद्यपि वास्तविकता पुरै फरक थियो। अधिकांश हलका अधिकांश सो रित्तै थिए र छन्। प्राइम टाइमका सो नै रित्तै भएपछि कसरी भन्नु सिनेमा चल्यो र बक्सअफिस आक्रामक छ भनेर। सबैको एक्सेसमा नभएको त बक्सअफिस रिपोर्ट मात्रै हो। मल्टिप्लेक्सका सो र टिकट सबैको सहज एक्सेसमा छन्। त्यही हेर्दा थाहा हुन्छ कुन चलचित्रमा दर्शक कति छन्, कुन सिनेमाको सो रित्तै छन् भन्ने। अहिले पनि हेर्दा हुन्छ टिकट बिक्रीको अवस्था कस्तो छ। गुगलमा जाने, कुन मल्टिप्लेक्स टिकट हेर्न चाहेको हो सर्च गर्ने, कुन फिल्मको अग्रिम बुकिङ कस्तो छ हेर्नलाई एक क्लिक गरे छर्लङ्गै देखिन्छ। न कसैलाई सोध्नुपर्छ, न अरूको लहलहीमा लागेर होला त भनेर विश्वास गरिदिनु नै पर्छ। अब गुगलमै गएर हेर्नुहोस् के कस्तो देखिन्छ। सुरुवातमा रामायणलाई केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले केही विभत्स दृश्य र अपाच्य संवादका कारण 16 वर्षभन्दा मुनिका दर्शकले हेर्न नपाउने गरी अडल्ट सर्टिफिकेट दिएको थियो, जसले गर्दा यो उमेर समूहका दर्शक र बच्चा लिएर गएका अभिभावकहरूले चलचित्र हेर्न पाएनन्। शुक्रबार र शनिबार कतिपय हलमा बच्चा लिएर सिनेमा हेर्न पुगेका दर्शकहरू एडल्ट सर्टिफिकेटका कारण धेरै दर्शक हलमा पुगेर पनि सिनेमा नहेरी फर्किए, जसले गर्दा चलचित्रको व्यापारमा नै ठूलो असर पर्न गयो। खास गरी परिवारसँग जाने दर्शकहरूको सङ्ख्या घटेको देखेर आइतबार यसको निर्माण टिमले केही दृश्यलाई ब्लर गरेर केही अपाच्य संवादमा बिप गरेपछि सेन्सर बोर्डबाट पुनः चलचित्रको PG certificate लिए। निर्माताले सेन्सर सर्टिफिकेट परिवर्तन गरेर 16 वर्षभन्दा कम उमेरका दर्शकलाई अभिभावकको साथमा सिनेमा हेर्न पाउने वातावरण सिर्जना गराएकै दिने तापनि हलमा दर्शकको सङ्ख्या न्यून देखिएको छ। आखिर किन चलेन त रावायण? चलचित्रमा पल र पूजाको जोडी थियो, नाम चलेकै निर्देशक थिए, भारतीय टप टप गायक गायिकालाई सिनेमाका गीत गाउन लगाएका थिए, उतैको स्टुडियो प्रयोग गरेका थिए, भारतीय सिनेमाका गीतकै स्टाइलकै कोरियोग्राफी थियो, कति त स्टेप पनि, अलि प्रष्टै भन्नुपर्दा ड्रेस पनि। हो, यही त भयो त्रुटि। नेपाली भाषा थियो रामायणका गीतमा, तर टोन हिन्दी। नेपाली कलाकार त थिए डान्समा, तर स्टाइल सीमा पारीकै कताकति कपी। हिन्दी टोनका गीत सुन्न त हिन्दी गीत नै छँदैछन्, 101 मास्टरपिस। किन जबरजस्ती नेपाली भाषालाई हिन्दी टोनमा ढालेका गीत सुन्नु पर्यो? रह्यो डान्स र कोरियोग्राफीको कुरा। नेपाली चलचित्र हो, गीत पनि टिपिकल नै चाहिएला नि। शब्द अनुसार माटो सुवास झल्किने डान्स नै सुहाउँछ। अमेरिकन नागरिकले नेपाली टोपी लगाउँदा उसले सहज महसुस गर्दैन, रमाइलो मात्रै महसुस गर्ने हो। यहीँनिर कमजोरी भयो गीत र नृत्यमा। परिणाम आँखै अगाडि छ। प्रोडक्सनमा खर्च देखियो तर गीत चलेनन्। निर्माण पक्षले भन्यो रामको कथा धेरैले भने, हामी रावणको कथा भन्छौँ। ठिक छ, भन्न पाइयो। जति धेरै नयाँ कथा नयाँ आइडिया भयो त्यति नै धेरै रुचाउने सम्भावना हुन्छ। रावणको कथा भन्न चरित्र रावण चाहियो। सुदर्शन र पूजाले रोजे पल शाहलाई। नेपाली र भारतीय नागरिकको दिमागमा बसेको रावणको छवि कस्तो छ? हो, रावण काल्पनिक पात्र नै हो, तर जब मस्तिष्कमा कुनै कुराले जबरजस्त एउटा इमेजको छाप बस्छ त्यो कसै गरे पनि हट्दैन। त्यसो भए हाम्रो दिमागमा बसेको रावणको चरित्रमा कहाँनिर फिट हुन्छन् पल? न अनुहारले, न जिउडालले। जब चरित्र नै सुहाउँदो हुँदैन भने कसरी हुन्छन् दर्शक आकर्षित? कास्टिङमै चुक्ने निर्माण पक्षले कस्तो चलचित्र बनाउला भनेर दर्शकले शङ्का गर्नु त ठिकै त हो, किनकि शङ्काको सुविधा सबैलाई हुन्छ। आफ्नो खल्तीको पैसा निकालेर अरूलाई दिने कुरा हो, आधा दिन खर्चिने कुरा हो। दुई पटक त दर्शकले किन सिनेमा हेर्ने भनेर सोध्छ। सिनेमाको मेरिट र डिमेरिट त हेर्छ नै। दर्शक एडभान्स्ड भइसके। कुन सिनेमामा मेकर कति जिम्मेवार भएर काम गरिरहेका छन् भनेर दर्शकले रिलिज अगाडिको पोस्टर, टिजर, गीत र ट्रेलरबाट मोटामोटी थाहा पाइहाल्छन्। अनि पलको झरिहाल्ला झैँ देखिने जुङ्गा र दारी अनि एक कोस परबाट नै सक्कली कपाल हो कि नक्कली पहिचान गर्न सकिने विग देखेर निर्माण टिमले कति मेहनत गरेको छ भनेर अनुमान दर्शकले लगाउँदैनन् त? वर्ल्ड सिनेमा हेर्न अभ्यस्त भइसकेको दर्शकले निर्माण पक्षको यो त्रुटिलाई लापरवाही मात्रै होइन, आफ्नो अपमान भएको ठान्छ। मान्छे हो नि, आफ्नो अपमान हुने जानी बुझी पैसा तिरी तिरी हेर्न जाला त? जाँदैनन्, गएनन् पनि। दर्शक हलमा जाने कथा हेर्न हो, अभिनय हेर्न हो, कथ्य शैली हेर्न हो। कलाकारको अनुहार त दिनदिनै पोडकास्ट र युट्युबमा अनि टिकटक, फेसबुक र इन्स्टामा हेरि नै रहेका छन् नि। अनुहार नै हेर्न हलसम्म जाने न यो समय हो, न त त्यो विघ्न स्टारडम नै छ नेपाली कलाकारको। त्यसैले सिनेमामा कथा चाहिन्छ जसमा दर्शक अभिनय, कथ्य शैली, सिनेमेटोग्राफी, साउन्ड, कलरबाट कन्भिन्स हुन्। होइन, यति हेक्का र क्षमता नराख्ने हो भने हुने घाटा नै हो। एक वर्ष समय र करोडौँ पैसा बागमतीमै बग्ने हो।